नमस्कार। डिभी 2026 का साथीहरू, अगस्त 13 आजको इन्टरभ्यू के कस्तो भयो होला, के कस्ता कारणले आजको इन्टरभ्यू अघिल्लो इन्टरभ्यूहरू भन्दा अलिकति फरक छ र आगामी दिनमा इन्टरभ्यूको तयारीमा रहनुभएका साथीहरूको के कस्तो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, यसको बारेमा आजको भिडियोमा हामीले तपाईँहरूलाई डिटेल जानकारी दिनेछौँ। डिभीको इन्टरभ्यू जुनमा भएपछि जुलाईमा चाहिँ कति पनि भएको थिएन भने आजको इन्टरभ्यू नै अगस्तको इन्टरभ्यू फर्स्ट इन्टरभ्यू हो भने लगत्तै आजको इन्टरभ्यूका कतिपय साथीहरू भोलि अगस्त 14मा सरेको छ भने अब यसपछि अगस्त 20मा पनि इन्टरभ्यू लगत्तै छ। आजको डिभीको इन्टरभ्यूमा करिब 45 जना जति एप्लिकेन्टहरू हुनुहुन्थ्यो। उहाँहरूको डिपेन्डेन्ट, स्पाउस, बच्चाहरू भने धेरै नै हुनुहुन्थ्यो। तथापि 45 जना मध्येमा करिब करिब 15-16 जना जति साथीहरूसँग हामीले ओभरअलमा रिभ्यू लिएका थियौँ र ती 45 जना एप्लिकेन्टहरू मध्येमा हामीलाई जानकारी भएअनुसार करिब करिब 10 जना जति आजको रिफ्युजल केसमा हुनुहुन्छ भने करिब 18 जना जतिलाई चाहिँ तपाईँको डकुमेन्ट सबै पुगेको छ, अब भिजा पज खुल्ने बित्तिकै तपाईँहरूलाई चाहिँ पासपोर्ट कलेक्सनको लागि यहाँहरूलाई बोलाउनेछौँ भन्ने खाले डकुमेन्ट उहाँहरूले चाहिँ थप डकुमेन्ट नचाहिने भनेर जुन ट्रम्पको पोलिसीको छ त्यो व्हाइट पेपर दिनुभएको अवस्था छ भने करिब करिब 17 जना जति एप्लिकेन्ट साथीहरूलाई मोटामोटी उहाँहरूलाई चाहिँ केही न केही डकुमेन्टहरू यहाँहरूको नपुगेको भनेर उहाँहरूलाई थप यो डकुमेन्ट ल्याउनु होला भनेर उहाँहरूलाई इन्स्ट्रक्सन दिनुभएको छ। र अब ओभरअलमा यो मध्येमा किन रिफ्युजल केसमा पुग्यो होलान् केही साथीहरू, कतिपय साथीहरूको डकुमेन्टहरू के कस्ता डकुमेन्टहरू चाहिँ साथीहरूको पुगेन होला, कतिपय साथीहरूको इन्टरभ्यू के कस्तो होला भन्दै गर्दाखेरि मनमा डाउट हुँदै गर्दाखेरि, कतिपय स्पोन्सरको इन्कम कम हुँदै गर्दाखेरि लगायत विभिन्न मनमा डाउट हुँदै गर्दाखेरि पनि कतिपयको चाहिँ आनन्दले इन्टरभ्यू भएको र केही फर्दर डकुमेन्ट नचाहिने, तपाईँको अरू थप डकुमेन्ट केही पनि चाहिँदैन, अब भिजा पज खुलेपछि यहाँहरूलाई हामी इन्फर्म गर्नेछौँ पासपोर्ट कलेक्सनको लागि भनेर एम्बेसीबाट कन्सुलरले भन्नुभएका केसहरू टन्नै हुनुहुन्छ। आजको इन्टरभ्यूमा फ्यामिलीवाला मध्येमा के कस्ता प्रश्नहरू सोधियो होला? फ्यामिलीवालाको इन्टरभ्यू थियो। फ्यामिलीवालामा जहाँ बच्चाहरू पनि हुनुहुन्थ्यो, त्यहाँ डकुमेन्ट मिलाउँदै गर्दाखेरि तपाईँहरूको मामा घरको थर, जो एप्लिकेन्ट हुनुहुन्छ र डिपेन्डेन्ट हुनुहुन्छ, तपाईँहरूको मामा घरको थर, किनभने DS-260 भर्दै गर्दाखेरि आमाको थर चाहिँ माइतपट्टिको लेखिन्छ, त्यो कारणले मामा घरको थर फलानु हो भनेर सोधिएको केस आज थियो। एप्लिकेन्टलाई डकुमेन्ट मिलाउँदै गर्दाखेरि नेपालीले तपाईँ के काम गर्नुहुन्छ, तपाईँ विदेश कहाँ जानुभएको, किन जानुभएको भनेर सोध्नुभएको केस थियो म्यारिडवालामा। तपाईँ के काम गर्नुहुन्छ यहाँ नेपालमा, तपाईँ विदेशमा किन जानुभएको, तपाईँ घुम्न जानुभएको, पढ्न जानुभएको वा काम गर्न जानुभएको भनेर स्पष्टका साथ भन्नुभएको थियो। जबकि जुन म्यारिडवाला फ्यामिली उहाँहरू चाहिँ एप्लिकेन्ट चाहिँ विदेश जानुभएको केस थियो, करिब एक वर्ष जति बस्नुभएको थियो विदेशमा। र त्यहाँ के काम गर्नुहुन्थ्यो, तपाईँले विदेश जाँदाखेरि तपाईँले के के काम गर्नुहुन्थ्यो भनेर पर्टिकुलरली सोधिएको थियो र तपाईँको ड्युटी के हो, त्यति बेलाको के गर्नुहुन्थ्यो भनेर त्यसरी पर्टिकुलर सोधिएको थियो भने तपाईँको स्पोन्सरसँग के सम्बन्ध छ, के नाता छ भनेर सोधिएको छ। तपाईँको स्पोन्सरसँग कहिले भेट भएको थियो, भेट्दा तपाईँले के गर्नुभयो भनेर सोधिएको छ। उता करिब करिब पाँच छजना जति हुनुहुन्छ, यता पनि तपाईँहरू उस्तै उस्तै हुनुहुन्छ, यति ठुलो परिवार सङ्ख्या हुनुहुन्छ, तपाईँहरूले कसरी एरेन्ज गर्नुहुन्छ भनेर सोधिएको थियो। तपाईँलाई स्पोन्सरले किन हेर्नुहुन्छ भनेर पनि क्रस गरिएको थियो आजकै इन्टरभ्यूमा यही फ्यामिलीलाई। उहाँहरूको डिपेन्डेन्टलाई पनि मजाले सोधिएको थियो, तपाईँले के काम गर्नुहुन्छ, स्पाउसलाई, डिपेन्डेन्टलाई है, तपाईँको पढाइ कतिसम्म हो, के विषय पढ्नु भएको भनेर आजको इन्टरभ्यूमा धेरै साथीहरूले सोध्नु भएको छ। तपाईँले यहाँ के काम गर्नुहुन्छ र तपाईँले करिब करिब उहाँले 10-12 वर्ष अगाडि काम गर्नुहुन्थ्यो पहिला, त्यो कामको बारेमा पनि जुन डिएसमा मेन्सन गरिएको थियो त्यो कामको बारेमा पनि सोध्नु भएको थियो र तपाईँ युएसमा गएर के काम गर्नुहुन्छ भनेर सोध्नु भएको थियो भने उहाँले नेपालमा काम गरेको पनि त्यो कामको बारेमा त्यति बेलाको कुनै क्रस क्वेसन चाहिँ जुन डिएसमा लेखिएको थियो त्यो साँच्चीकै हो कि होइन कि भनेर, जस्तै उहाँले टिचिङ भन्नुभएको थियो भने टिचिङ कुन लेभललाई पढाउनुहुन्थ्यो, कुन उमेरका बच्चालाई पढाउनुहुन्थ्यो भनेर त्यसरी सोध्नु भएको थियो। स्पोन्सरको फ्यामिली मेम्बर कतिजना छन् भनेर सोध्नु भएको थियो र तपाईँलाई उहाँहरूको फ्यामिलीको बारेमा थाहा छ भनेर पनि सोध्नु भएको थियो। उहाँहरूका बच्चाहरू कति कति उमेरका छन् भनेर पनि आजको यही फ्यामिलीलाई सोध्नु भएको थियो र उहाँहरूका साना दुईटा बच्चाहरूमध्येमा करिब 3-4 वर्षको बच्चालाई पनि नाम सोध्नु भएको छ भने करिब 12-15, 12-13 वर्षको बच्चालाई चाहिँ उहाँलाई अलिकति बढी नै सोध्नु भएको थियो। उहाँहरूको बच्चालाई your name, how old are you, तपाईँको सिस्टरको नाम के हो, जो इन्टरभ्यूमा पेस गर्न जानुभएको थियो सानो किड्सको, त्यसको पनि नाम सोध्नु भएको थियो, कति वर्षको भइन् भनेर पनि सोध्नु भएको थियो। अर्को म्यारिडवाला फ्यामिलीलाई आजको सोधाइ अलिकति फरक पनि छ। बच्चासहित परिवार हुनुहुन्थ्यो तर जो डिपेन्डेन्ट हुनुहुन्थ्यो स्पाउस, उहाँ चाहिँ अर्कै विदेश हुनुहुन्थ्यो। विदेश हुँदै गर्दाखेरि अब उहाँहरूको आफ्नो आफ्नो बाध्यता, सबै परिवार एकजुट आज हुन सक्नु भएन। अनि उहाँहरू सबै परिवार जतिजना हुनुहुन्थ्यो त्यति इन्टरभ्यूमा नभइसकेपछि त्यहाँ स्पाउसको खोजी नीति भयो, जसले डकुमेन्ट मिलाउनुहुन्छ र स्वयं कन्सुलरले पनि खोज्नुभयो, तपाईँको स्पाउस खोइ त? उहाँको स्पाउस चाहिँ बाध्यताले उहाँ चाहिँ उपस्थित हुन सक्नु भएन भनेर उहाँले भन्नुभयो। किन भन्दाखेरि कम्पनीबाट छुट्टी भएन। ओके, अब हुन्छ, मान्छेलाई धेरै परिस्थिति, विभिन्न केसहरू हुन्छ, त्यसले गर्दाखेरि। र जुन बच्चा र एप्लिकेन्टको मात्रै उहाँहरूले मेडिकल गर्नुभएको थियो र उहाँहरूले इन्टरभ्यूमा आज पेस गर्नुभयो। अनि कहिले आउनुहुन्छ त तपाईँको स्पाउस? यो सेप्टेम्बर 30भित्र आउन सक्ने सम्भावना छ भनेर सोध्नुभयो भित्रबाट। अनि अबको 2 हप्ताभित्रमा आउने सम्भावना छ, तर not sure भनेर भनिसकेपछि, त्यसो भने के तपाईँ चाहनुहुन्छ तपाईँको इन्टरभ्यू हामीले पोस्टपोन गरिदिउँ, ताकि तपाईँको स्पाउस आइसकेपछि तपाईँ र तपाईँको स्पाउस सँगै बसेर इन्टरभ्यू दिन सक्नुहुन्छ? अन्यथा तपाईँले आज यति जतिजना हुनुहुन्छ, तपाईँको फ्यामिलीको यति मात्रै इन्टरभ्यू दिनुभयो भने तपाईँको स्पाउस आएर यही प्रोग्राममा भोलि बिहान फर्स्ट खुलेर भिजा दिँदै गर्दाखेरि डिभी मार्फतै तपाईँले छुटेको इन्टरभ्यूको स्पाउसको चाहिँ तुरुन्तै छुटेको स्पाउसको इन्टरभ्यू तपाईँले सेप्टेम्बरभित्र फेरि पुनः आएर इन्टरभ्यू दिन चाहिँ उहाँले सक्नुहुन्न। अब यदि तपाईँले भिजा पाउनुभयो भने युएसए नै गएर अनि ग्रिन कार्ड प्रोसेस गर्नुपर्छ तपाईँको स्पाउसको लागि भनेर उहाँले भित्रको कन्सुलर कर्मचारीबाट स्पष्ट रूपमा कुरा बुझाउनु भयो। डिभीको लागि यसरी सेपरेट फ्यामिली मेम्बर छुट्टा छुट्टै टाइममा आएर इन्टरभ्यू दिन चाहिँ यो चाहिँ प्रावधान छैन भनेर क्लियरली उहाँहरूले बुझाउनु भयो। कतिपय साथीहरूले आजको दिनमा पनि यो कुराहरू सोधिराख्नुहुन्छ, हामी मेरो स्पाउस फलाना ठाउँमा हुनुहुन्छ, म यता छु, कोरिया छु वा दुबई छु वा फलाना ठाउँमा छु, युरोपतिर छु, यो चाहिँ छुट्टा छुट्टै ठाउँबाट दिन मिल्दैन भनेर सोधिराख्नुहुन्छ। यो कुरामा अब हामी क्लियर भयौँ। यो केसमा चाहिँ उहाँले डिसिजन गर्नुभयो कि त्यहीँ नै बसेर, होइन, म अहिले आइसकेको छु, मेरो स्पाउस आउने कन्फर्म छैन, अहिले नै तत्कालै भयो भने, भिजा भयो भने म युएसएबाटै एप्लाई गरौँला, अहिले चाहिँ हामी इन्टरभ्यू दिन्छौँ भनिसकेपछि उहाँहरूले दुईजनाको मात्रै इन्टरभ्यू फी तिरेपछि अनि उहाँहरूको इन्टरभ्यू भयो। उहाँहरूलाई चाहिँ कन्सुलरले कुनै पनि थप डकुमेन्ट चाहिँदैन, तपाईँको चाहिँ इन्टरभ्यू सक्सेस भएको छ, अब पज खुलेपछि यहाँहरूलाई हामी भिजा पासपोर्ट कलेक्सनको लागि हामीले इन्फर्म गर्नेछौँ भनेर उहाँहरू त्यहाँबाट निस्किनुभयो। अर्को म्यारिडवाला फ्यामिलीलाई आजको इन्टरभ्यूमा के सोधियो भने, डकुमेन्ट मिलाउँदै गर्दा के काम गर्नुहुन्छ भनेर सोधिएको थियो, बुवा आमाको नाम सोधिएको थियो र बच्चाको एज कति हो, तपाईँ इङ्ग्लिसमा बोल्नुहुन्छ भनेर सोधिएको थियो। र उहाँले सुरुमा इङ्ग्लिसमै सबै कन्भर्सेसन भएको थियो, अन्तिम अन्तिममा चाहिँ कन्सुलर आफैले नेपालीमा पनि बोल्नुभएको थियो। तपाईँले युएसमा के काम गर्नुहुन्छ भनेर सोधिएको थियो। उहाँले एमाजोनमा काम गर्छु भन्दै गर्दाखेरि, ओहो, एमाजोनमा काम गर्ने, ओके, कुन पोस्टमा गर्नुहुन्छ, कति स्यालेरी कमाउनुहुन्छ भनेर सोधिएको थियो। उहाँ चाहिँ अकमक्क हुनुभयो, ओहो, कति कति भन्ने कति भनेको जस्तो उहाँ कन्फ्युज हुनुभएछ। अनि कन्सुलरले झन् क्रस गर्न थाल्नुभयो, के तपाईँले बनाउनु भएको यो जब लिस्ट सही सत्य होइन, तपाईँ अरू कसैले बनाइदिएको हो यो कन्सल्टेन्सीले कसैले भनेर भन्दै गर्दाखेरि त्यसरी कन्सुलरले उहाँलाई क्रस गर्नुभएछ। कन्सुलरले welcome letter र जब लिस्टबाट पनि, सेल्फ सफिसियन्टबाट पनि उहाँले चाहिँ क्वेसनहरू सोधिराख्नु भएको थियो उहाँलाई क्रस गर्दै। र त्यो ओभरअलमा हेर्दै गर्दाखेरि एन्सर सन्तोषपूर्ण नआउँदै गर्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने, तपाईँले झुट बोल्दै हुनुहुन्छ है, यो डकुमेन्ट तपाईँले बनाउनु भएको होइन, कहीँ कतैबाट बनाउनु भएको, रेडिमेड जस्तो तरिकाले बनाउनु भएको छ, तपाईँले यहाँको इन्फर्मेसन त थाहा छैन भनेर क्रस भने गर्नुभएको थियो। उहाँलाई नै इन्टरभ्यूमा तपाईँको अमेरिकामा कोही साथी आफन्त छन् भनेर स्पोन्सरको बारेमा सोध्नुभन्दा अगाडि नै सुरुमै क्वेसन सोधिएको थियो। अनि उहाँले भन्नुभएको थियो, नजिकको त छैनन् भनेर भनिहाल्नु भएछ। अनि त्यसो भने तपाईँको स्पोन्सर को हो त भनेर सोध्नु भएको थियो। स्पोन्सर तपाईँको के नाता पर्छ भनेर सोध्नु भएको थियो। उहाँले भन्नुभएको थियो, मेरो छिमेकी हुन्। अनि छिमेकी अघि त कोही पनि छैनन् भन्नुभएको थियो भन्ने खाले क्रस गर्नुभएको थियो। स्पोन्सर कसरी अमेरिका जानुभएको भनेर सोध्नु भएको थियो। उहाँहरूको लगभग 12-13 वर्षका बच्चा पनि थिए। उहाँहरूलाई बच्चालाई पनि सोधिएको थियो, नाम, तपाईँ कति कक्षामा पढ्नुहुन्छ, युएसए कहाँ बस्ने भनेर समेत बच्चालाई सोधिएको थियो, 13 वर्षको। तर उहाँले चाहिँ पर्टिकुलर एड्रेस बच्चाले चाहिँ जान्नुभएको थिएन, तर स्पोन्सर फलानु हो, फलानु स्पोन्सरको घर बस्ने भनेर चाहिँ उहाँले भन्नुभएको थियो। करिब करिब उहाँहरूको इन्टरभ्यू झन्डै 20-25 मिनट जति सोधिएको भनेर उहाँहरूले भन्नुभएको छ। तपाईँहरूले पनि अमेरिकाको साइटबाट जुन welcome letter आउँछ र तपाईँहरू आफैले बनाउनुहुन्छ सेल्फ सफिसियन्ट प्लान, जब लिस्टहरू, यो कुराहरूमा के लेखेको छु र DS-260मा के लेखेको छु, यो कुराहरू भने अवश्य पनि अध्ययन गरेर जानुहोला, ताकि इन्टरभ्यूमा यस्तै उहाँहरूलाई जस्तै नै सोध्दै गर्दाखेरि तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो नपरोस् भने उहाँहरूको त्यो डकुमेन्ट कन्सल्टेन्सीले बनाइदियो, उहाँले पनि आफूले अध्ययन गर्नु भएन र एकैचोटि इन्टरभ्यूमा जाँदाखेरि त्यो खाले अनुभव भयो। आजको इन्टरभ्यू मध्येमा अनमेरिड साथीहरू पनि एकदम उल्लेख्य मात्रामा हुनुहुन्थ्यो। अनमेरिड मेल साथीहरू मध्येमा डिएस नाम गरेका साथीलाई चाहिँ सोधिएको थियो, उहाँको तपाईँको स्पोन्सर के नाता पर्छ, ओके, र उहाँको स्पोन्सर भर्खरै रिसेन्टली एड्रेस पनि चेन्ज गर्नुभएको थियो, एउटा स्टेटबाट 4-5 दिनभित्रमा उहाँ अर्को स्टेटमा जानुभएको थियो। तपाईँले यहाँ के काम गर्नुहुन्छ भन्दै गर्दाखेरि उहाँले भन्नुभयो, मेरो बाबाको बिजनेस छ, त्यही बिजनेसमा मैले एसिस्ट गर्छु, सहयोग गर्छु, मैले चाहिँ कार्पेन्टर रिलेटेड कामहरू गर्छु भनेर उहाँले भन्नुभएको थियो। भने इङ्ग्लिस उहाँको जस मध्यम थियो। उहाँको पनि फर्दर डकुमेन्ट चाहिँ केही पनि चाहिँदैन, हामी तपाईँले भिसा पज खुलेपछि हामी यहाँहरूलाई इन्फर्म गर्छौँ भनेर उहाँले इन्फर्म गर्नुभएको थियो। अर्को अनम्यारिड लेडिज हुनुहुन्थ्यो, उहाँलाई पनि इन्टरभ्यूमा आजकोमा तपाईँ यहाँ के काम गर्नुहुन्छ, युएसएमा के काम गर्नुहुन्छ भनेर चाहिँ सोधिएको थियो। अधिकांशलाई 100% जस्तोलाई चाहिँ तपाईँ युएसए गएर के काम गर्नुहुन्छ भनेर सोधिएको छ। यो कुरालाई सबै साथीहरू इन्टरभ्यू दिन बाँकीहरू सबैले तयार भएर बस्नुहोला। र तपाईँको स्पोन्सरको नाम के हो, तपाईँको स्पोन्सरसँगको रिलेसन के छ, तपाईँको स्पोन्सर म्यारिड हो कि सिङ्गल हो, ओके, तपाईँ स्पोन्सरसँगै बस्ने हो वा छुट्टै बस्ने हो भनेर लेडिजलाई सोधिएको छ। र जब अफरको बारेमा पनि सोधिएको छ। तपाईँलाई जब चाहिँ युएसमा कसले प्रोभाइड गर्छ, कसरी तपाईँले खोज्नुहुन्छ भनेर सोधिएको छ। तपाईँको ब्याचलर प्रोग्रामको सब्जेक्ट के हो भनेर सोधिएको छ। उहाँलाई पनि इन्टरभ्यूमा चाहिँ तपाईँलाई थप डकुमेन्ट चाहिँदैन, पज खुलेपछि हामी भिजा दिन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। र यो पज कहिले खुल्छ भन्ने कुराहरू सो हामीलाई पनि एक्ज्याक्टली थाहा नभए पनि हामी तपाईँहरूलाई खुल्ने बित्तिकै इन्फर्म गर्नेछौँ भनेर भन्नुभएको छ। आजको इन्टरभ्यूको क्रममा अनम्यारिड मध्येमा चाहिँ मेडिकल पर्सन, उहाँ अनम्यारिडै हुनुहुन्थ्यो, उहाँलाई सोधिएको थियो सुरुमै "What's your name?" भनेर सोधिएको थियो, "Where are from?" भनेर सोधिएको थियो, तपाईँको प्यारेन्ट्सको नाम सोधिएको थियो, तपाईँ के काम गर्नुहुन्छ यहाँ र तपाईँ युएसमा के काम गर्नुहुन्छ भनेर सोधिएको थियो। तपाईँलाई फाइनेन्सियल केही हेल्प छ कि नै, तपाईँको स्पोन्सरले तपाईँलाई अहिलेसम्ममा कुनै पनि फाइनेन्सियल हेल्प गर्नुभएको छ कि छैन भनेर सोधिएको थियो। तपाईँले स्पोन्सरलाई कहिले भेट्नुभएको भनेर इङ्ग्लिसमै सोधिएको थियो। र स्पोन्सरको नेम, रिलेसन र उहाँले स्पोन्सरसँगको रिलेसन भन्दै गर्दाखेरि तपाईँको बायोलोजिकल रिलेटिभ्स हो कि भनेर कन्फर्म गराउनु भएको थियो र स्पोन्सरको रिलेसन क्रस गर्नुभएको थियो। अर्को यत्रो एज ग्याप रहेछ स्पोन्सर र तपाईँको, तपाईँहरू कसरी कनेक्सनमा हुनुहुन्छ, कम्युनिकेसनमा बस्नु भएको छ, तपाईँहरू कसरी रिलेसन तपाईँको जेन्युन हो भनेर त्यसरी सोध्नु भएको थियो भने तपाईँ मेडिकल फिल्डको हुनुहुन्छ, सुरुमा जाने बित्तिकै तपाईँले के काम गर्नुहुन्छ भनेर भन्दै गर्दाखेरि उहाँले म चाहिँ अब त्यहाँ लाइसेन्स नहुँदासम्म चाहिँ मैले आफूले डिपार्टमेन्ट स्टोरमा काम गर्छु, सपिङ सेन्टरमा फलानु पोस्टमा भनेर भन्नुभएको थियो। कसरी जब सर्च गर्छौ भन्ने कुराहरू पनि आएको थियो। र तपाईँ चाहिँ एब्रोड इन्डिया जानुभएको रहेछ, इन्डिया करिब करिब 2 वर्ष जति बस्नुभएको रहेछ, तपाईँको पुलिस रिपोर्ट खोइ त भनेर उहाँले चाहिँ पिसिसी इन्डिया भनेर उहाँलाई चाहिँ त्यो अरू केमा मेन्सन छैन, मात्रै police report, India police report भनेर चाहिँ व्हाइट पेपर दिनुभएको छ। आज रिफ्युजल भएका केसहरूमध्येमा केही केसहरू जस्तै उहाँहरू दुईजना हस्बेन्ड वाइफमा आउनुभएको थियो र उहाँहरूको बेबी पनि रहेछ, तर उहाँहरूले डिभीको प्रोसेस गर्दै गर्दा सिङ्गल गर्नुभएको रहेछ र अनि म्यारिडभन्दा अगाडि बच्चा भएको केस, यो केसलाई पनि यो केसलाई चाहिँ उहाँले रिफ्युजल केसमा राख्नुभएको थियो। अर्को 10 कक्षा मात्रै पढ्नुभएको थियो। अर्को फ्यामिली जो 10 कक्षा मात्रै पढ्नुभएको थियो एप्लिकेन्ट, उहाँलाई पनि रिफ्युजल सिट दिएर पठाउनु भएको केस छ भने अब कतिपय साथीहरू, कुनै कुनै साथीहरूलाई पब्लिक चार्जमा पनि आजको हाल्नुभएको छ। ती केस कस्ता छन् भने युएसएमा गएर उहाँहरू सेटल हुन सक्नुहुन्न, स्पोन्सरले उहाँलाई पर्याप्त मात्रामा सपोर्ट गर्न सक्नुहुन्न भन्ने केस, जो युएसए स्पोन्सरको इन्कम चाहिँ कम छ र यहाँ पनि उहाँहरूले कन्फिडेन्सका साथ तपाईँ युएसमा गएर के काम गर्नुहुन्छ भन्दै गर्दाखेरि उहाँहरूले स्पष्ट एन्सर भन्न सक्नु भएन र अधिकांश ती साथीहरू नेपालीमा चाहिँ उहाँहरूले बोल्न खोजिराख्नु भएको थियो र स्पष्ट इङ्ग्लिसै बोले पनि स्पष्ट रूपमा उहाँहरूले बुझाउन चाहिँ सक्नुभएको थिएन। मैले फलानु काम गर्छु भनेर चाहिँ उहाँहरूले युएसमा गएर यो काम गर्छु भनेर स्पष्टका साथ भन्नुभएको थिएन। तीमध्येमा केही साथीहरू चाहिँ रिफ्युजलमा उहाँहरूले हाल्नुभएको छ। आजको डकुमेन्ट नपुगेका भनेका केसहरूमध्येमा कतिपय केसहरू कस्तो हुनुहुन्छ भने कुनै देश जानुभएको छ भने विदेशको पुलिस रिपोर्ट छैन भने कतिपय साथीहरूको मेडिकल होल्ड भएको केसहरू पनि छ। कसै कसैले मेडिकल नगरेका केसहरू पनि रहेछ। मेडिकल नगरेका केसहरूलाई अलिकति फोकस गर्नुभएको थियो, किन नगर्नुभएको भनेर पनि थियो, तर अधिकांशले गर्नुभएको थियो आजको मेडिकल चाहिँ। कतिपय साथीहरूको विवाह र बच्चाको जन्म दर्ता जुन हुन्छ त्यो मध्येमा जुन विवाहको मिति छ त्योभन्दा अगाडि नै बच्चा जन्मेको मिति भएको केसहरू पनि छ। यसरी डकुमेन्टहरू फरक हुँदै गर्दाखेरि कन्सुलरले तपाईँको यो डकुमेन्ट पुगेको छैन भनेर स्पष्टका साथ वा यो डकुमेन्ट मिलेको छैन भनेर उहाँहरूलाई त्यो रेजा लगाउनु भएको केसहरू पनि आजको इन्टरभ्यूमा छ। र समग्रमा आजको इन्टरभ्यूबाट हामीले धेरै पाठहरू लिन सक्छौँ। फर्स्ट, तपाईँहरूले एकदमै जेन्युन एन्सर र सही सत्य मात्रै एन्सर दिने प्रयास गर्नुहोला। ओके, किनभने ढाँटेर बोल्छु भन्ने कल्पना नगर्नु, किनभने तपाईँलाई सोधिरहेका क्वेसनमा थप क्रस क्वेसनहरू सोध्न सक्ने, जस्तै इभन स्पोन्सरका कुराहरू होइन, तपाईँले यहाँ गरेका कामहरू DS-260मा वा तपाईँहरूले आफूले मेन ल्याउनुभएका डकुमेन्टहरू, welcome letter, sponsor, self sufficient, job लिस्टहरू, यस्ता डकुमेन्टहरूमा वा तपाईँको एकाडेमिकमा, पारिवारिक विवरणमा क्रस गर्दै गर्दाखेरि तपाईँहरूले जेन्युन एन्सर त्यहाँ दिन पर्ने हुन्छ। जस्तै न्युली म्यारिड छ, त्यहाँ सफिसियन्ट फोटो छैन, ओके, सफिसियन्ट च्याट रेकर्ड छैन, तपाईँको म्यारिटल स्ट्याटस प्रुफ भएन भनेर आजको इन्टरभ्यूमा उहाँहरूलाई डकुमेन्ट पुगेन भनेर फर्काउनु भएको छ। ओके, यावत समस्याहरू तपाईँहरू डकुमेन्ट के के चाहिन्छ भन्ने कुराहरू पहिला कन्फर्म हुनु पर्यो र आफूले बनाएका डकुमेन्टहरू ती पर्याप्त छन् कि छैनन् त्यो कन्फर्म गर्नु पर्यो। र दोस्रो महत्त्वपूर्ण भनेको भाषा। नेपालीमा अप्सन भए तापनि तपाईँहरू सकेसम्म इङ्ग्लिसमा बोल्दाखेरि फार मोर बेटर, एकदमै राम्रो हुन्छ। किनभने विगतबाट हामीले के सिकेका छौँ भने युएसमा गएर जसको भाषा छैन उसले गएर नयाँ जब खोज्ने र नयाँ ठाउँमा सेटल हुनलाई चाहिँ एकदमै गाह्रो हुन्छ भनेर कन्सुलरले एकदम स्पष्ट रूपमा बुझ्नुभएको छ। तपाईँहरूलाई थाहा छँदैछ, युएसमा गएर अहिले कतिपय पेसालाई चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज जानेन भने उहाँहरूलाई जबै पनि नदिने भनेर भनिएको छ, होइन? त्यही भएको भएर तपाईँहरूले भाषा चाहिँ कन्सुलरलाई कन्भिन्स हुने तरिकाले तपाईँहरूले इङ्ग्लिस सकेसम्म बोल्ने प्रयास गर्नुपर्छ। त्यसमा तपाईँहरू हो एकदमै फ्लुन्सी चाहिन्छ, एकदम ग्रामेटिकल मिल्नुपर्छ भन्ने होइन, तपाईँहरूको सक्दो प्रयास गर्नुहोस्। कमसेकम इन्टरभ्यूसम्ममा तपाईँले त्यो प्र्याक्टिस गर्नुहोस् ताकि तपाईँले फ्लुन्सी तरिकाले राम्ररी तपाईँले कन्सुलरलाई कन्भिन्स गर्न सक्नुहोस्। एटलिस्ट तपाईँले आफ्नो जब र आफ्नो फ्यामिलीलाई सेटल गर्न सक्नुहुन्छ युएसमा भन्ने कुराहरू तपाईँले कन्भिन्स गर्न सक्नुभयो भने तपाईँहरूलाई थप डकुमेन्ट नमाग्न सक्ने सम्भावना रहन्छ। अर्को महत्त्वपूर्ण चेन्जेस भनेको अहिलेको इन्टरभ्यू र जुनको लास्ट लास्टबाटै सुरु भएको थियो। आजको इन्टरभ्यूमा अधिकांश साथीहरू 99% साथीहरूको युएसएको डकुमेन्ट जुन 2 वर्षको ट्याक्स, 2 वर्षको bank statement, welcome letter, self sufficient plan र जब लिस्ट नलाने साथीहरू अलमोस्ट कोही पनि हुनुहुन्थेन भन्दा पनि फरक पर्थेन, सामान्य कोही कोही मात्रै छुट्नु भएको थियो। तर सबैले लानुभए तापनि उहाँहरूको नेपालीले जो डकुमेन्ट मिलाउनुहुन्छ उहाँहरूले हाल्नुभएको थियो र उहाँहरूले इन्टरभ्यू दिनुभयो। इन्टरभ्यू दिएपछि मेन कन्सुलरले ओरिजिनल डकुमेन्ट सँगै फिर्ता दिँदाखेरि लगभग सबै 99% साथीहरूको नै युएसए साइडको डकुमेन्टहरू जति बनाउनु भएको थियो सबै फिर्ता दिनुभएको थियो। अब तपाईँहरूलाई लाग्ला ओहो त्यसो भने त कतिपय साथीहरूलाई विगतमा नपुगेर जुन युएसको डकुमेन्टहरू इन्टरभ्यूमा भनिएको थियो, ट्याक्स रिपोर्ट, ब्याङ्क स्टेटमेन्ट लगायत विविध कुराहरू, जब लिस्टहरू त्यो ब्याङ्क मार्फतै पनि फिर्ता गरे, इन्टरभ्यूमा पनि फिर्ता गरे, आजको दिनमा पनि फिर्ता गरे, के अब चाहिँ साँच्चीकै नचाहिने भएको हो त भन्ने पनि लाग्न सक्छ। अब हामी यसरी तपाईँहरूलाई नलानुहोस् चाहिँ भन्दैनौँ, किनभने उहाँहरूको लिस्टमा चाहिँ त्यो लेखिएको आजको दिनमा पनि छ। चाहे पिसिसी पुलिस रिपोर्ट नपुगेको होस् वा मेडिकल होल्ड होस् वा कुनै पनि थप डकुमेन्ट यो पुगेन भन्दै गर्दाखेरि माथिपट्टि चाहिँ त्यो 2 इयर्सको ट्याक्स, ब्याङ्क स्टेटमेन्ट, जब लिस्टहरू यो आजको दिनमा पनि त्यो लिस्ट लेखिएको छ। त्यही भएर तपाईँहरूले लानुहोस्, फिर्ता गरिदिनु भयो भने त्यो एकदम बेटर भयो। ओके, किनभने भोलि बिहान त्यो पुग्दैन भन्दै गर्दाखेरि फेरि तपाईँले डकुमेन्ट रिक्वायर्डमा हालिदिँदै गर्दाखेरि त्यो चाहिँ तपाईँहरूलाई दुःखको मेसो हुन्छ, किनभने पछि त्यो डकुमेन्ट खोज्दै गर्दाखेरि त्यो पुग्यो कि पुगेन भन्ने पनि थाहा हुँदैन। मात्रै हाम्रो अहिलेको इन्टरभ्यूको अहिलेको हाम्रो उद्देश्य भनेको तपाईँको सबै डकुमेन्टहरू चाहिँ पर्याप्त होस्, कुनै पनि थप डकुमेन्ट इन्टरभ्यूमा चाहिँ नमागियोस्, ताकि तपाईँको डकुमेन्ट कम्प्लिट छ, अब पज खुलेपछि अनि कहिले भिजा दिन्छ त्यसलाई मात्रै वेटिङको पिरियडमा रहने अवस्था रहोस्। अर्को सुझाव, आजको इन्टरभ्यूमा अलिकति उमेरै भएका साथीहरू पनि नेपालमा केही पनि गरेको छैन भन्ने र 100% सोध्ने युएसमा के काम गर्नुहुन्छ भन्दाखेरि एकदम कन्फिडेन्सियल जवाफ चाहिँ नआएको साथीहरूको रिफ्युजल भएको केसहरू उहाँहरूको छ। र यो केसमा के भन्न चाहन्छ भने युएसमा के काम गर्नुहुन्छ भनेर स्योरै सोध्ने भइसकेपछि र त्यो कसरी पत्ता लगाउनुहुन्छ, कसरी गर्नुहुन्छ, कुन पोस्टमा गर्नुहुन्छ भन्दै गर्दा कम्तीमा नै तपाईँले त्यो जानकारी र स्पोन्सरको जानकारी भने तपाईँहरूसँग एकदमै हुनपर्ने हुन्छ। अर्को सुझाव के छ भने तपाईँहरूले आफ्नो डकुमेन्टहरू एकदमै क्रस गर्नुपर्ने हुन्छ। आजको इन्टरभ्यूमा कुनै कन्सल्टेन्सीले बनाइदिएको डकुमेन्टहरूको आधारले मात्रै तपाईँ सिधै बोकेर जाँदै गर्दाखेरि आफ्नो जन्ममिति, विवाह मिति पनि आफ्नो विवाह मिति भन्दा बच्चा जन्मेको मिति अगाडि हुँदै गर्दाखेरि पनि तपाईँले थाहा नपाउनु भनेको त्यो चाहिँ पक्कै पनि राम्रो होइन। तपाईँहरूले इन्टरभ्यूमा जानुभन्दा अगाडि नै यस्ता आफ्ना डकुमेन्टको बारेमा तपाईँहरू आफैमा सजग हुनुपर्छ र यस्ता कुराहरूमा कन्सल्टेन्सीको भर पनि कति पनि पर्नु हुँदैन। तपाईँहरूले कन्सल्टेन्सीबाट सेल्फ सफिसियन्ट प्लान बनाउनै पर्दैन। जब लिस्टहरू, सेल्फ सफिसियन्ट प्लान तपाईँहरूले भिडियो हेर्नुभयो भने मजाले तपाईँले बनाउन सक्नुहुन्छ र तपाईँको स्पोन्सरबाट तपाईँले हेल्प लिएर वा उहाँ धेरै बिजी हुनुहुन्छ भने तपाईँले बनाएर यो खालेमा, किनभने अहिलेको इन्टरनेटको जमानामा सबै चिज तपाईँले इन्फर्मेसन यहीँ आउँछ र 5वटा जब लिस्ट बनाउन मजाले सक्नुहुन्छ। तपाईँले हाम्रो भिडियो हेर्नुभयो भने र सेल्फ सफिसियन्ट प्लान पनि फुल गाइड छ, तपाईँले हेर्नुभयो भने मजाले सक्नुहुन्छ। स्टेट अनुसार भने फरक हुनसक्छ र तपाईँले त्यो बनाइसकेको चिज भेरिफाईको लागि तपाईँले आफ्नो स्पोन्सरलाई सोधेर अनि यसलाई के सुधार्नु छ भने त्यो सुधारेर अनि बल्ल तपाईँले प्रिन्ट गरेर लान सक्नुहुन्छ। र अधिकांश आजको इन्टरभ्यू भएका साथीहरूको फिडब्याकमा हेर्दै गर्दाखेरि धेरै साथीहरूले इन्टरभ्यूभन्दा अगाडि नै उहाँहरूले इन्टरभ्यू डेट कन्फर्म गर्नुभएको थियो वा प्रोफाइल बनाउनु भएको थियो। त्यो दुइटै कुरा एउटै हो। इन्टरभ्यू भ्याएपछि तपाईँहरूले यो प्रोफाइल बनाउनु होला भनेर कन्सुलरले पनि पेपर दिनुभएको थियो। अब तपाईँले इन्टरभ्यू भ्याएपछि 24 घन्टाभित्र तपाईँको पासपोर्ट डेलिभरी कहाँ गर्ने भनेर चाहिँ एउटा प्रोफाइल जुन भिडियोमा पनि हामीले हालेका छौँ त्यो प्रोफाइल तपाईँले अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ कन्फ्युज नहुनु होला। आगामी दिनमा इन्टरभ्यू दिँदै गर्नुभएको साथीहरूले पनि अगाडि नै तपाईँहरूले आफ्नो प्रोफाइल आफैले भर्न सक्नुहुन्छ, तर त्यसमा मिस्टेक भयो भने चाहिँ फेरि पुनः सच्याउन मिल्दैन। त्यही भएर पासपोर्ट हेरेर मात्रै भर्नु होला, धेरै इन्फर्मेसन हाल्न पर्दैन, तर आफ्नो इमेल आइडी कन्फर्म गरेर तपाईँले सही जानकारी इन्ट्री गर्नुहोला। त्यसमा प्रोफाइल सहज तरिकाले भर्न सक्नुहुन्छ। न्युली म्यारिड साथीहरूले के याद गर्नुहोस् भने यहाँहरूले विवाहको एल्बम लानुपर्ने हुन्छ र तपाईँहरूले च्याट रेकर्डहरू पनि लानुपर्ने हुन्छ। चाहे डिभी सुरुमा भर्दाखेरि तपाईँहरू सिङ्गल भर्नुभएको थियो र DS-260 भर्दा अगाडि नै म्यारिड हाले पनि तपाईँहरूले बच्चा छैन भने अधिकांश साथीहरूले चाहिँ म्यारिडको फोटोहरू लाँदा राम्रो हुन्छ। आजको इन्टरभ्यूमा हामीले थाहा पाएअनुसार सेकेन्ड लेटर आएपछि कन्सल्टेन्सी धाएर 10,000 भन्दा माथि रकम बुझाउनुभएका साथीहरूको जानकारी पनि आएको छ। साथीहरूलाई के भन्न चाहन्छौँ भने कन्सल्टेन्सीमा तपाईँहरू गएर जब लिस्ट, प्रोफाइल, सेल्फ सफिसियन्ट बनाउन पर्दैन। इन्टरभ्यू प्रिपरेसनको पनि यहाँहरूलाई फिडब्याकहरू हामीले दिइरहेका छौँ र एकदमै बुझ्नु भएन भने इन्टरभ्यूको नजिकै आएपछि तपाईँहरूले वा तपाईँहरूले वाट्सएपमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई केही कन्फ्युजन बेसरी लाग्यो भने तपाईँले बुझ्न सक्नुहुन्छ र तपाईँहरूले भिडियो मार्फतै यथेष्ट रूपमा जानकारी लिन सक्नुहुन्छ। कुनै पनि कन्सल्टेन्सीमा एक्स्ट्रा पैसा तिरेर चाहिँ क्लासको प्रिपरेसन चाहिँ अलमोस्ट गर्न पर्दैन, तर साथीहरूको इन्टरभ्यू के कस्तो भएको छ त्यो चाहिँ एकदमै जेन्युनली बुझ्नुहोला। अन्यथा कतिपय ग्रुपका मात्रै कुराहरू पनि नबुझ्नुहोला। के भइरहेको छ चाहिँ तपाईँले सुन्न मजाले हुन्छ, तर के गर्ने भनेर कुनै कन्फ्युज भयो भने चाहिँ तपाईँले आधिकारिक जेन्युन न्युज मात्रै सुन्नुहोला। र आजको इन्टरभ्यूमा म्यारिडका केसहरूमा, न्युली म्यारिडका केसहरूमा उहाँहरूलाई इन्टरभ्यूमा राखेर एकछिन तपाईँ नबोल्नुहोस् भनेर स्पाउसलाई राखेर उहाँहरूलाई छुट्टा छुट्टै क्वेसन सोध्दै गर्दाखेरि उहाँहरूको एन्सर नमिलेर करिब करिब आजका इन्टरभ्यूहरूमध्येमा एकजनाको इन्टरभ्यू दिँदै गर्दाखेरि उहाँहरूको चारजना पाँचजना अर्को काउन्टरमा मान्छेहरू नयाँ नयाँ एप्लिकेन्टहरू चेन्ज भइसके, एउटाको चाहिँ इन्टरभ्यू कन्टिन्युस रूपमा चाहिँ उहाँहरूको भइरहेको थियो। यसको अर्थ आजको इन्टरभ्यू करिब करिब म्याक्सिमम 30 मिनटसम्म भन्दा बढी सोधिएको केसहरू पनि छ। कतिपय साथीहरूलाई 3-4 मिनट, 5 मिनटभन्दा सोधिएन अनम्यारिडहरूलाई भन्नुहुन्छ भने बढीमा यति लङ टाइम पनि लिएका केसहरू धेरै नै छ। फ्यामिलीवालाहरूलाई अलिकति धेरै सोधिएको छ। सुझाव अन्तर्गत इन्टरभ्यूमा आजको इन्टरभ्यूबाट हामीले के लिन सक्छौँ भने कतिपय साथीहरूले क्वेसन बुझ्नुहुन्न, कन्सुलरले भन्नुभएको चिजहरू अलिकति नबुझेको जस्तो, किन फरक मान्छे हुनुभयो अनि इङ्ग्लिस चाहिँ हामीले ब्रिटिस पढिरहेको, अमेरिकन टोन चाहिँ अलिकति फरक हुन्छ, अनि "Once please, once time, once again" भनेर भनिरहनु भएको हुन्छ, त्यो त्यति राम्रो सुनिँदैन। Sorry please, sorry sir, excuse me, pardon please, excuse me, can you repeat the question, होइन, कसरी हुन्छ तपाईँ पोलाइट वर्डहरू युज गर्नुभयो भने इन्टरभ्यूमा अलिक राम्रो हुन्छ। तपाईँ आफ्नो इन्टरभ्यूमा कति बजे लेखिया छ त्योभन्दा आधी घन्टा, 1 घन्टा, करिब 7, 7:30बाट एम्बेसी खुलिसकेको हुन्छ। तपाईँहरू आफ्नो इन्टरभ्यूभन्दा एकदम समयमै जानुहोला। ठ्याक्कै लेखिएको 8 बजे छ भनेर 8 बजे वा 9 बजे छ भनेर त्यति नै बजे जानुपर्छ भन्ने छैन। 1 घन्टा अगाडि नै करिब करिब जान सक्नुहुन्छ र जो पहिला जान्छ उसको पहिल्यै पालो आउँछ। र इन्टरभ्यूमा जाँदाखेरि तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको तपाईँहरूको त्यहाँ भित्र चाहिँ लकर छैन। तपाईँले लानुभएको एउटा पेन, एक्स्ट्रा झोला, मोबाइल, स्मार्ट वाच कुनै पनि भित्र लान दिँदैन। इभन सिडीहरू के पनि लान दिँदैन। तपाईँले बाहिरै व्यवस्था गर्नुपर्छ। कि त तपाईँले साथी खोज्नु पर्यो बाहिर गेट बाहिर राख्नलाई, ओके, नत्र भने बाहिर क्याफेहरू कुनै पसलमा राख्नु पर्यो, जहाँ 400-500 रुपियाँ तपाईँलाई एकछिन सामान राखे बापत तपाईँले तिर्न पर्ने हुन्छ। त्यही भएर तपाईँले यी कुराहरूमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। हामी यहाँहरूलाई यस्तै यस्तै थप थप नयाँ नयाँ जानकारी दिँदै जानेछौँ। यदि यहाँहरूको पनि इन्टरभ्यूको एक्सपिरियन्सहरू केही छुटेको छ, विगतमा तपाईँहरूले इन्टरभ्यू दिइसक्नु भएको छ र अन्य साथीहरूलाई हेल्पफुल हुन्छ भन्ने जस्तो लाग्छ भने कृपया कमेन्टमा राख्नुहोला। आगामी दिनमा यहाँहरूको कमेन्टको आधारले हामीले नयाँ भिडियोहरू यहाँहरूलाई पस्किँदै जानेछौँ। यहाँहरूको अमूल्य समयको लागि विशेष धन्यवाद। सबैको डिभी पज खुलेर छिट्टै अमेरिका जाने सपना पुरा होस्। नमस्कार।